सुड्डे चाहिँ यहाँ माछा मार्नलाई चाहिँ हतियार तयार पार्दै हो।
ओ शुद्ध माछा त खै अब टन्नै मार्ने हो शुद्ध।
माछा कति मार्ने आज? डम्बर चापा चाहिँ बानो हो कि यार मसस पऱ्यो यार।
हँ? मैले बुझिसकेँ तपाईँको।
चापा चाहिँ बानो हो बुढा, चापा चाहिँ बानो हो के बुढा, चापा चाहिँ बानो। हाम्रो कलौटेहरूले चाहिँ माछा नै मारेको छैन अहिलेसम्म चाहिँ। हाम्रो माछा नि परेन। अब यतिकै फेरि अब सागसँगै खाना खानु पर्यो। आज माछासँग खाना खानु पर्यो भनेको केटाहरूले माछै पारेन।
नसालु तिम्रो आँखैमा।
Hello everyone, welcome back to my new vlog and सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। र आज चाहिँ आइतबारको दिन अनि छुट्टीको समयमा चाहिँ आज म यहाँ साथीहरूकोमा रुममा चाहिँ आएको छु। र आज चाहिँ हामी छुट्टीको समयमा पारेर चाहिँ हल्का घुम्ने पनि छौँ अनि खोलातिर माछा नि मार्न जानेछौँ। सोल्टीहरू चाहिँ यता छन्, माछा मार्नलाई चाहिँ रेडी छन्। हेलो डम्बर ब्रो,
हजुर त हजुर, अब ठिक छ।
के छ खबर?
यी मैले नि एउटा ल के भन्छ सेल्फी स्टिक के भन्छ?
ट्राइपड, ट्राइपड भन्छ यसलाई।
ए
अब डम्बर पनि भिडियो भ्लगहरू आउँदैछ होइन, ठिक छ।
हजुर त हजुर।
हाम्रो सुड्डे चाहिँ यहाँ माछा मार्नलाई चाहिँ हतियार तयार पार्दै हो, हतियार मालहरू। के छ सुड्डो,
ठिक छ
माछा कति मार्ने आज?
शुद्ध माछा त खै अब टन्नै मार्ने हो शुद्ध।
टन्नै मार्ने हो। यो चाहिँ हाम्रो साङचुको बक्स, सागको बक्स, पैसाको बक्स होइन। यहाँ सोल्टिनहरूले टिपेर छन्। सोल्टिनहरू चाहिँ ऊ पर छन्। यो चाहिँ पैसा कम्पनी हो। सोल्टिनहरूले मलाई हेरिरहेछन्। पर छ सोल्टिनहरू चाहिँ, कम्पनी सोल्टिनहरू। उनीहरूको चाहिँ हिजो नै छुट्टी बसेर चाहिँ आज चाहिँ काम गरिरहेछन्। अनि हाम्रो चाहिँ आज छुट्टी, हिजो चाहिँ काम गरेर सो बस्ने घर चाहिँ यस्तै हुन्छ। हाम्रो सोल्टीले चाहिँ यहाँ साग रोपेको रहेछ। खानालाई कुन साग हो यो?
त्यो रायोको साग हो।
रायोको साग हो। वाह, पछि मलाई नि दिनु ल। यस्तै छ कोरियाकोमा केटाहरूको बसाइ चाहिँ होइन। अब चाहिँ हामी खोलातिर माछा मार्न जाँदैछौँ। माछा मारेर ल्याएर चट्ट यसो खान्छ, खुवाउँछ कि खुवाउँदैन थाहा छैन, फेरि के भन्न सुड्डो भरै छैन, माछा त मार्दैन होला।
के बिग्रेको रहेछ यार।
नेपालमा एउटा साइकल किन्न सक्ने, साइकल चल्न सक्ने औकात नभएको मान्छे कोरियामा आएर चाहिँ काममा गर्न जाँदा पनि बाइकमा जाने गर्छ, त्यो पनि इलेक्ट्रिक बाइक। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ इलेक्ट्रिक बाइक हो। यो चाहिँ दुई पाङ्ग्रे चक्कावाला, यो चाहिँ काम गर्न जाँदाखेरि प्रयोग गर्छ केटाहरूले। यहाँदेखि लहरै छ, देख्न सक्नुहुन्छ। सो त्यस्तै छ केटाहरू यहाँ आएर चाहिँ एकदम धनी भइसकेको अवस्था छ। नेपालमा चाहिँ एउटा चक्लेट किन्न पनि नसक्ने केटाहरू थियो। कोरिया आएपछि त रातोरात मालामाल भइसक्यो। फेरि कोरियामा कस्तो काम गर्नुपर्छ भनेर चाहिँ म देखाउँछु। हाम्रो हिरोको इन्ट्री भएको छ भर्खरै मात्रामा। अब चाहिँ हामी माछा मार्न जाँदैछौँ केटाहरूसँग। हेलो सर, कताको यात्रा हो? हावा खाएर आउनुभएको रे। हाम्रो सोल्टी चाहिँ यहाँ माछाको चारो खोज्दै हुनुहुन्छ। मान्छेलाई के के रहर लाग्छ कुन्नी, माछा मार्न माछाको चारो खोज्दै हुनुहुन्छ। कतिवटा भेट्नुभयो सोल्टी? ओ दाजु, ओ दाजु, यो चाहिँ हाम्रो दाजु चाहिँ डिसेबल हुनुहुन्छ, एउटा कान चाहिँ राम्रोसँग सुन्नुहुन्न। त्यही पनि कोरिया चाहिँ आइसकेर महिनाको 3 लाखभन्दा बढी नै कमाउनुहुन्छ। खड्कै छैन, भाग्य हो दाजुको, भाग्य बलियो रहेछ दाजुको। ओके, अब चाहिँ हामी फाइनली अब जाने होइन, म चढ्छु है। ओके गाइस, ल जाउँ। ओ केटा हो, माछा कतिवटा पर्यो? केटाहरूले कति माछा पार्यो हो? माछा कति भयो हो सोल्टी?
माछाले सुन्छ हल्ला गरेको? कत्रो जग हौ माको रक्स, यत्रो जग नै हुन्छ मान्छेको टाउकै अट्ने गरी। कतिवटा पऱ्यो माछा खै? एउटा बल्छी यहाँ ठ्याङ्ग राखेर दुईजना बसिरहेको रहेछ। यसरी माछा चाहिँ कहिले पर्छ?
अनि यो
त्यहाँ मासतिर एउटै भयो, त्यसले नौवटा सोटा गरिरहेछ।
यहाँ त हामी
तर अहिले यार यति ठुलो आएको थियो है, बादलमा खुट्टा खुट्टा
पुरै केटाहरू बेरोजगारी केटाहरू पुरै छुट्टीको समयमा पनि माछा मार्न आएका छन्।
खोलामा बस्न
गाह्रो छ जिन्दगी, गाह्रो छ। माछा मार्ने डनहरू चाहिँ यता छन्। सुनसरी जिल्लाको पनौती नगरपालिकाको पनौती खोलामा यो माछा मार्ने मान्छेको नाम चाहिँ कलौतेले माछा मार्न आएको आज।
तपाईँले भिडियो लिएको होइन माछा के यो यसो यत्रो थियो यहाँ।
हाम्रो कलौतेहरूले चाहिँ माछा नै मारेको छैन अहिलेसम्म चाहिँ। हाम्रो कलौते बुढा
मोबाइल पनि आधी निक्लेछ बाहिर, अनि त्यो पनि जान्छ फेरि।
माछा चाहियो माछा। ओ सोल्टी, कलौटे सोल्टी
अझै त्यहाँबाट यो मलाई चाहिँ लास्टै यो अङ्कलको यही पारा मन पर्दैन, जहाँ पनि यार।
के
म त अब हिँड्दिनँ यार,
के किन
जहाँ पनि यसरी खिच्न पाइन्छ, यो त अन्याय भएन।
अन्याय हो।
पछि बानम रहेछ
डम्बर चापा चाहिँ बानो हो कि यार मसस पऱ्यो यार।
मैले बुझिसकेँ तपाईँको त।
चापा चाहिँ बानो हो बुढा, चापा चाहिँ बानो हो के बुढा, चापा चाहिँ बानो।
आमा हौ चापाचेरेले
यो दाइ के हो, यो बुढो दाइको हाम्रो?
हाम्रो चाहिँ केटाहरू चापासे छन् क्या हो, माछै परेन। अब चाहिँ हिँडेको। चापासे भनेको चाहिँ हाम्रो अम्बुले भाषाबाट हो, तपाईँहरूले पत्ता लगाउनुपर्छ। दाइ कति रुपियाँ हो पैसा? कति रुपियाँ हो पैसा? यसै लाग्छ अनि पठाऊ आयो। अब चाहिँ हामी जान्छौँ।
पछि जानुपर्छ।
माछा नि मरेन, केटाहरूले यत्तिकै ल्यायो। सो गाइस हाम्रो चाहिँ माछा नि मरेन। त्यसपछि चाहिँ अब हामी फेरि एउटा पार्कमा चाहिँ घुम्न जाँदैछौँ। अनि त्यसपछि चाहिँ लगभग हाम्रो छुट्टी नि आज सकिन्छ होइन प्रकाश ब्रो?
हजुर हजुर, सकिन्छ हाम्रो छुट्टी है आज।
हजुर हो, त्यसपछि चाहिँ हाम्रो छुट्टी नै सकिन्छ।
नसालु तिम्रो आँखैमा।